Bile esculin test is positive in which? अब यो चाहिँ अलिकति ल्याब बेस्ड क्वेसन भयो। बाइल एस्कुलिन टेस्ट कसको लागि पोजिटिभ हुन्छ ल भनौँ त? सो इन्टेरोकोकस है त, यसको एन्सर चाहिँ नि इन्टेरोकोकस हो। इन्टेरोकोकसको मोस्ट कमन टाइप भनेको चाहिँ फिकालिस हुन्छ है, फेकालिस हुन्छ। 80 to 90% चाहिँ इन्टेरोकोकस फेकालिस भेटिन्छ होइन। सो यो हाम्रो फिकल म्याटरमा पाइने, यसले युटिआई गराउन सक्छ, इन्डोकार्डाइटिस गराउन सक्छ, वुन्ड इन्फेक्सन्सहरू गराउन सक्छ होइन। सो यो यसको एउटा इम्पोर्टेन्ट कुरा चाहिँ भनेको सिफालोस्पोरिनसँग रेजिस्टेन्ट हुन्छ है त। सो यो कुरा पनि जान्नुपर्छ, ठिक छ, रेजिस्टेन्ट टु सिफालोस्पोरिन। ल जस बाइल एस्कुलिन टेस्ट भन्ने चाहिँ हामी इन्टेरोकोकससँग गर्ने छ। अब यसको अझ बेटर एक्सप्लेनेसन चाहिँ तपाईँको ल्याबको सरले गर्नुहुन्छ है त। ल अब ग्राम नेगेटिभ ब्याक्टेरियल स्टेन, यो त अब हामीलाई सबैले जान्नुपर्छ। ग्राम नेगेटिभ ब्याक्टेरियल स्टेनिङ कस्तो हुन्छ, कुन कलरको आउँछ? ग्राम नेगेटिभ स्टेनिङ चाहिँ हाम्रो कस्तो हुन्छ त? Very good, pink. Gram positive staining चाहिँ कस्तो हुन्छ त? जेनरली पर्पल है त, पर्पल हो खासमा चाहिँ है, पर्पल स्टेन हुन्छ, ब्लू या पर्पल हेरेर गर्ने, पर्पल स्टेन हुन्छ है त। यो जस्तै यो क्वेसन थियो होइन, यो क्वेसनमा चाहिँ अब तपाईँसँग पर्पल भन्ने अप्सन नै छैन, अब यो ब्लू मात्रै छ है त। यो बेलामा चाहिँ हामीले ब्लू लगाउन पाइयो, तर एक्चुअली चाहिँ यसको पर्पल हो, पर्पल स्टेनिङ हुन्छ ग्राम पोजिटिभमा। ग्राम नेगेटिभ चाहिँ पिङ्क हुँदो रहेछ है त। ग्राम नेगेटिभ पिङ्क मैले सम्झिँदा चाहिँ कस्तो, पोजिटिभ भनेको मेल, नेगेटिभ भनेको फिमेल भनेर सम्झिन्छ हामी जेनरली। अब फिमेलहरूलाई पिङ्क मनपर्छ भनेर पिङ्क सम्झिने, पोजिटिभ पर्पल, त्यो सम्झिन सक्नु है त। जेटन स्ट्यान्ड यो त एकदम इजी क्वेसन हो, यो त हाम्रो एचए साइडको क्वेसन पनि पर्यो। जेटन स्ट्यान्ड हामी के को लागि युज गर्छौँ? टिबीको लागि हामी जेटन स्ट्यान्ड युज गर्छौँ। सो भेरी इजी क्वेसन, तपाईँहरूले जानेकै कुरा हो। सो एउटा कुरा यहीँ जोड्न मन लाग्यो मलाई, एचआइभी इन्फेक्सनमा देखिने मोस्ट कमन, एचआइभी पेसेन्टमा देखिने मोस्ट कमन इन्फेक्सन कुन हो? देखिने मोस्ट कमन इन्फेक्सन, यो कमनली सोध्ने क्वेसन भएर मोस्ट कमन इन्फेक्सन कुन हो भनेर क्वेसन सोध्यो भने भेरी गुड, हामीले जान्नुपर्छ it's TB. त्यसै गरी टिबीको मोस्ट कमन टाइप कुन हो? What is the most common type of TB? Most common type of TB कुन? Pulmonary TB, very good. Most common type of TB is pulmonary TB है त। Pulmonary TB is the most common type of TB. अब एउटा most common cause of pleural effusion भनेर सोध्छ, इफ्युजन भनेर सोध्छ, यसको पनि एन्सर चाहिँ टिबी हुन्छ है त। टिबी एन्सर भएका केही क्वेसन्सहरू छन्। पट्स डिजिजले कुन पार्टमा, पट्स डिजिज पनि टिबीकै हो, कुन टिबीको कुन पार्टलाई एफेक्ट गर्यो भने हामी पट्स डिजिज भन्छौँ? यो भनेको चाहिँ भेरी गुड, टिबी स्पाइन हो, टिबी स्पाइन है त। स्पाइन पनि त अब हाम्रो सर्भाइकल हुन्छ, थोरासिक हुन्छ, लम्बर हुन्छ, स्याक्रल हुन्छ, कोकिक्स हुन्छ, कुन पार्टमा चाहिँ मोस्ट कमनली टिबी देखिन्छ? यो अलिकति क्लिनिकल क्वेसन्सहरू कम छ भन्ने हिसाबमा म यता जोडेको। बोन त बोन नि ऋतु, हामीले बोन टिबी स्पाइन भनेको बोन होइन त, ढाडको हड्डी नै हो नि त होइन। सो कुन चाहिँ ढाडको हड्डी, कि सर्भाइकल हो कि थोरासिक हो कि लम्बार हो कि स्याक्रल हो कि कोकिक्स हो त? लम्बो स्याक्रल भन्छौँ हामी खासमा, थोरासिक होइन, लम्बो स्याक्रल स्पाइन हो। त्यसमा पनि छान्नु पऱ्यो भने चाहिँ लम्बार छान्ने। Most commonly lower lumbar upper sacral हो होइन, एलएस स्पाइनमा हुन्छ, तर छान्नु पऱ्यो भने जहिले पनि चाहिँ लम्बार छाने हुन्छ। Normal fasting blood glucose level कति होला? यस्तो कुराहरूमा अब टाइम वेस्ट गर्दैन हामी, च्याप्प एन्सर भन्ने अगाडि बढ्ने। Normal fasting blood glucose level, okay very good, 70 to 100 है त। मैले एउटा कुरा अलिकति जोड्न चाहेँ तपाईँलाई, चाइल्ड हेल्थ नर्सिङको लागि पनि इम्पोर्टेन्ट छ। यो डायबिटिज भएको जेस्टेसनल डायबिटिज मेलाइटस भन्छौँ हामी, आमालाई चाहिँ जब डायबिटिज देखिन्छ during pregnancy, that is gestational diabetes mellitus. Gestational diabetes mellitus is one of the cause of GDM भएको आमाहरूको बच्चा चाहिँ बिग बेबी हुन्छ, बिग बेबी हुन्छ। बिग बेबी भनेको मोर देन 4 केजीको बेबीलाई हामी बिग बेबी भन्ने गर्छौँ। यो बिग बेबीको हुनेको रिजन के होला? एनिवन? बिग बेबी किन हुन्छ?
यो एचएहरूले पनि भन्न सक्नु पर्यो। हाइड्रोसिफेलस नो के भने त यो मेनली इन्सुलिनको नेचरको बारेमा र ल्याबले पनि इक्वली जान्नुपर्ने। यो चाहिँ क्वेसन तपाईँको क्लिनिकल जस्तो देखे पनि यो ल्याबले जान्नुपर्ने एन्सर। ल भनौँ त, मेटाबोलिजम इम्ब्यालेन्स मिलेन। इन्सुलिनको नेचर कस्तो खालको हर्मोन हो मलाई भनौँ ल्याबको साथीहरू, ल भनौँ त, what kind of hormone is insulin? What kind of hormone is insulin? यो के होला? यसलाई दुईटा किसिमले बुझ्नु पर्यो। दुईटा किसिमको हुन्छ, एक्जोक्राइन र इन्डोक्राइन। सरी, योभन्दा पनि ल एक्जोक्राइन इन्डोक्राइन पनि गइन, एनाबोलिक र catabolic, catabolic plus anabolic, anabolic दुईटा किसिमको हुन्छ। यो क्याटाबोलिक हर्मोन हो कि एनाबोलिक हो? क्याटाबोलिक हर्मोन होला कि एनाबोलिक हर्मोन होला? यति मात्रै भनिदिनु मलाई। एनाबोलिक हर्मोन हो, बनाउने हर्मोन हो है त। एनाबोलिक हर्मोन भएको कारणले गर्दाखेरि यसले चाहिँ के गर्छ? बडी ग्रोथलाई प्रमोट गर्छ, ग्रोथलाई प्रमोट गर्छ। के अरे इन्सुलिन लाइक ग्रोथ फ्याक्टर हुन्छ, इन्सुलिन लाइक ग्रोथ फ्याक्टर हुन्छ। यो इन्सुलिन लाइक ग्रोथ फ्याक्टरले चाहिँ हेल्प गर्छ भनेर चाहिँ बुझ्नुपर्छ है त। सो इन्सुलिन लाइक ग्रोथ फ्याक्टरले चाहिँ काम गर्छ है त, यो कुरो बुझ्नुपर्छ, एनाबोलिक र क्याटाबोलिक है त। सो यो नेचरले गर्दाखेरि नै बेबी चाहिँ ठुलो हुन जान्छ, यो इम्पोर्टेन्ट कुरा हो। अब यसमा मैले अर्को पनि जोडेँ, त्यसो भए चाहिँ नि कहिलेकाहीँ अब यो फेरि जानुपर्ने बेलामा जाँदैन, के हो मैले नबुझेको। सो यो चाहिँ नि बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि हाइपोग्लाइसिमिया किन हुन्छ त? तपाईँलाई क्वेसन है त। सो इन्फेन्ट अफ जेडिएम चाहिँ बच्चा जन्मिसकेपछि हाइपोमा किन जान्छ, यो खोजेर ल्याउनु होला। यो एचएको लागि पनि र हाम्रो ल्याब स्टाफ नर्स सबैको लागि महत्त्वपूर्ण छ। ल, मलेरिया प्यारासाइटको क्यारियर के हो? यो एकदम इम्पोर्टेन्ट कुरा छ। मलेरियालाई कसले क्यारी गर्छ त? भेरी गुड, एनाफिलिस है त। एडिजले चाहिँ एउटा एकदम कमन रोग गराउँछ नि, कुन चाहिँ हो? एडिजले चाहिँ, ओके भेरी गुड। सो क्युलेक्सले चाहिँ के गराउँछ त? क्युलेक्सले हामीले यो एनाफिलिसलाई मलेरिया, एडिजले चाहिँ हामीले डेङ्गु भन्यौँ, क्युलेक्स मस्किटोले स्योर हो, हामी सबैजना स्योर छौँ। वाइडल टेस्टले के को एगेन्स्टमा एन्टिबडी डिटेक्ट गर्छ? साल्मोनेला है त। साल्मोनेलाको कुन चाहिँ एन्टिजेन, कुन चाहिँ एन्टिजेनको एगेन्स्टमा एन्टिबडीलाई डिटेक्ट गर्छ? कुन चाहिँ एन्टिजेनको एगेन्स्टमा बनेको एन्टिबडीलाई डिटेक्ट गर्छ वाइडल टेस्टले? अहिलेसम्म त हामी युज गर्दैनौँ। ओ र एच हो है त। ओ र एच एन्टिजेनको एगेन्स्टमा बनेको एन्टिबडीलाई डिटेक्ट गर्छ, यो कुरा जान्ने। भिआई भन्ने एन्टिजेन हुन्छ जुन चाहिँ हामी भ्याक्सिनमा युज गर्छौँ। तिनवटा याद गर्ने वाइडल टेस्टमा। So most important, most sensitive कुन हो त? साल्मोनेला डिटेक्ट गर्न या टाइफोइड डिटेक्ट गर्न मोस्ट इम्पोर्टेन्ट टेस्ट कुन हो भन्नु त? Blood culture, very good. सरुको answer मिल्यो, असिमको नि मिल्यो। Blood culture is the most sensitive one है त। सो ब्लड कल्चर यो जान्नुपर्छ। So most sensitive blood culture तपाईँहरूले भनिसक्नुभयो। हामी most common anticoagulant for CBC, CBC चाहिँ हामी के युज गर्छौँ त? हामीले सुरुमा एउटा पढ्यौँ फर्स्ट नम्बर इडिटिए, होइन, इडिटिएको कुरा गऱ्यौँ। त्यसपछि इएसआरमा कुन एन्टिकोआगुलेन्ट युज गर्छौँ भन्ने पनि कुरा गऱ्यौँ वेस्टर्न ब्लट मेथडबाट होइन। अब पनि यो एन्टिकोआगुलेन्टकै आएको छ। ल भनौँ त, सिबिसीको लागि हामी कुन एन्टिकोआगुलेन्ट युज गर्छौँ? Very good. ए धेरैको एन्सर चाहिँ इडिटिए हुन जान्छ है त। इडिटिएको अघि नै हामीले कुराकानी गरिसकेका छौँ। नर्मल प्लेटलेट रेन्ज कति हो? तपाईँलाई आइ नै हाल्छ। ल भनौँ त normal platelet range. Okay, very good, B नै हो। Clotting factor is synthesized by liver except सबै। जेनरली हामी क्लटिङ फ्याक्टर्स मात्र नभएर प्लाज्मा प्रोटिनको कुरा गरौँ होइन। So either we talk about plasma protein, plasma प्रोटिनकै कुरा गरे पनि या चाहिँ नि क्लटिङ फ्याक्टर्सकै कुरा गरौँ होइन। यो क्लटिङ फ्याक्टर्सहरू mostly they are synthesize liver. लिभरलाई हामी किचन अफ the body भन्छौँ, किचन अफ बडी भन्छौँ या मेटाबोलिक सेन्टर अफ बडी भन्छौँ, मेटाबोलिक सेन्टर अफ बडी भन्छौँ।
of body भन्छौँ। यो सबै कुराहरू यसले बनाउँछ। र एउटा एक्सेप्सन चाहिँ लिभरदेखि बाहेक बन्ने चाहिँ भनेको तपाईँहरू धेरैले मिलाउनु पनि भएको छ, फ्याक्टर 8 हो है त। फ्याक्टर 8 कहाँ हुन्छ र? सो फ्याक्टर 8 चाहिँ कहाँ सिन्थेसाइज हुन्छ? यो एन्टी हिमोफिलिक फ्याक्टर हो। ल भनौँ त, इन्डोथेलियल सेल्सहरूमा, रेटिकुलो इन्डोथेलियल सेल्सहरूमा एक्चुअली के हो त भन्दाखेरि तपाईँहरू जति पनि हामी अरू क्लटिङ फ्याक्टरको कुरा गर्छौँ यो चाहिँ बन्छ हेपाटोसाइट्सहरूमा है, तर यो लिभरमै बन्दैन भन्नुभन्दा पनि हेपाटोसाइटमा चाहिँ बन्दैन, साइनोसोइडल सेलमा चाहिँ अलिअलि बन्न सक्छ, इन्डोथेलियल सेलमा होइन। सो कफर सेलले पनि मिनिमल्ली त्यो गर्छ। सो बेसिकली जान्नु पऱ्यो के भन्दाखेरि तपाईँहरूले जान्नुपर्ने हाम्रो अमर कार्कीले भनेकै कुरा हो, इन्डोथेलियल सेल्स फ्याक्टर 8 चाहिँ इन्डोथेलियल सेल्सबाट भन्छ। ल फ्याक्टर 8 डिफिसियन्सीले के हुन्छ? बहुत मिठो क्वेसन आयो, हिमोफिलिया ए है त। हिमोफिलिया बीको डिफिसियन्सी चाहिँ के डिफिसियन्सीले हुन्छ? हिमोफिलिया बी फ्याक्टर 9 है त, यो चाहिँ 9 मिल्दा। आरपिआर र भिडिआरएल टेस्टिङ कसको लागि गरिन्छ ल? यो त बहुत इजी क्वेसन भयो। RPR or VDRL testing is done for syphilis. ल good. Oxidase test is positive in, यो चाहिँ विशेष गरी हाम्रो ल्याब बेस्ड क्वेसन भयो। अक्सिडेज टेस्ट हामी स्युडोमोनासको लागि गर्छौँ है त। अगाडि बढौँ। क्याटलेज इन्जाइमले केलाई ब्रेक गर्छ? क्याटलेजले कार्बोहाइड्रेटलाई ब्रेक गर्छ कि लिपिडलाई ब्रेक गर्छ कि H2O2लाई ब्रेक गर्छ? Very good, it is H2O2 है त। So quality control graph use in lab is, कुन चाहिँ क्वालिटी कन्ट्रोल ग्राफ युज गर्छौँ हामी ल्याबमा? ल 1 number A is the answer. HBsAg is use to detect, is detected by, यो प्योर ल्याबको क्वेसन भयो, त्यही भएर म यतातिर धेरै एक्सप्लेनेसनतिर गइनँ, ल्याबको सरले अझ बेटर गर्नुहुन्छ यो कुरा। ELISA, very good. The answer is ELISA. HBsAg is detected by ELISA. Heparin acts by activating, यो त ल्याबले पनि जान्नुपर्छ। हेपारिनको फङ्सन, मेकानिजम अफ एक्सन कसरी हुन्छ? अब यहीँ वारफारिनको कुरा गरौँ। वारफारिनले के गर्छ? भिटामिन केलाई इनएक्टिभ गरिदिन्छ। अब active form of vitamin K भनेको चाहिँ रिड्युस्ड भिटामिन के है त। अनि भिटामिन के इपोक्साइड रिडक्टेज भन्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ भिटामिन के डिपेन्डेन्ट फ्याक्टरहरू चाहिँ कम हुन्छ। 2, 7, 9, 10 हो, यसलाई कम गरिदिन्छ। यहाँ चाहिँ के हुन्छ, कसरी काम गर्छ? ओके, भेरी गुड, एन्टिथ्रोम्बिनको थ्रु काम गर्छ। ब्लड युरियाको नर्मल रेन्ज कति होला? ओके, यो चाहिँ 15 देखि 40 हुन्छ। क्रियाटिनिनको नर्मल रेन्ज कति होला? बी हो। लेस्मेनिया डोनोभेनी, भेरी गुड। ल लेस्मेनिया डोनोभेनीलाई कसले ट्रान्समिट गर्छ? It is sand fly है त। सो काला अजार पनि भन्छौँ हामी। सो यो यसको एउटा इम्पोर्टेन्ट कुरा चाहिँ ल्याब फाइन्डिङ के हुन्छ यसमा काला अजारमा? Lab finding, blood picture finding के हुन्छ होला? यो मलाई एचएकोले भनौँ त। ल ब्लड पिक्चर फाइन्डिङ कस्तो हुन्छ? सिबिसीमा के देखिन्छ? एन्टिबडिज नभन्नु, एनिमिया मात्रै हो। काला अजारमा सिबिसी फाइन्डिङ के हुन्छ? प्यानसाइटोपेनिया देखिन्छ, थ्रोम्बोसाइटोपेनिया पेनिया र ल्युकोपेनिया। टक्सोप्लाज्मा गोन्डाईको डेफिनेटिभ होस्ट के हो? यसको एन्सर क्याट हुन्छ है। टक्सोप्लाज्मोसिस स्पेसल्ली प्रेग्नेन्ट लेडीहरूलाई बचाउनुपर्छ, लेडीहरूलाई बचाउनुपर्छ। यसले चाहिँ तपाईँको टर्च इन्फेक्सनको एउटा पार्ट है त। टर्च टी भनेकै टक्सोप्लाज्मोसिस। जिआरडिया ल्याम्बियाले के गराउँछ ल? बहुत यो इम्पोर्टेन्ट कुरा। जिआरडिया ल्याम्बियाले के गराउँछ? डिसेन्ट्री गराउँछ कि एमिबायोसिस गराउँछ कि फ्याटी स्टुल गराउँछ कि? It causes fatty stool. ल गुड। सो ग्रे ट्युबले चाहिँ ग्लाइकोलाइसिसलाई केलाई इनिबिट गर्छ ल भनौँ त? NaF grey tube prevents glycolysis by inhibiting which of the following substance. यो क्वेसन चाहिँ तपाईँहरूलाई फेरि पनि ल्याबको क्वेसन हो, इनोलेज। ल गुड, हामी अगाडि बढ्छौँ। वान लाइन र most common cause of UTI. मैले यो क्वेसन अलिकति गाह्रो बनाएँ। Most common hospital acquired infection के हो? What is the most common hospital acquired infection? Any one of you? No. Most common cause of UTI is E. coli. Most common hospital acquired infection is UTI. बिर्सिनु हुँदैन। So blood bank cross match detects what? Blood ब्याङ्कको जुन हामी क्रस म्याच गर्न पठाउँछौँ यसले के डिटेक्ट गर्छ?
हामी त रेसिपिएन्टको पठाउँछौँ नि त होइन। सो रेसिपिएन्ट जसले चाहिँ ब्लड पाउने हो होइन, उसको क्रस म्याच गर्न ब्लड पठाउँछौँ भने चाहिँ उसको क्रस म्याच गरेको ब्लडमा हामी के हेर्छौँ? एन्टिबडी हेर्छौँ कि एन्टिजेन हेर्छौँ? एन्टिजेन हुनु त एन्टिबडी होला नि होइन, एन्टिबडी एन्टिजेन त हुँदै हुँदैन नि त होइन। सो एन्टिबडी रेसिपिएन्टमा त्यो ब्लडको एगेन्स्टमा एन्टिबडी छ कि छैन भनेर हामी हेर्छौँ होला। कोम टेस्टले के डिटेक्ट गर्छ? एकदम इम्पोर्टेन्ट क्वेसन। एन्टिजेन डिटेक्ट गर्ने हो कि एन्टिबडी डिटेक्ट गर्ने हो कि? यसले पहिलो कुरा त एन्टिबडी डिटेक्ट गर्छ भनेर थाहा पाउनु पऱ्यो। बाउन्ड भएको एन्टिबडीहरूलाई डिटेक्ट गर्ने काम गर्छ Coombs test. This is very important. Normal CSF glucose कति हुन्छ? 45 to 80। Hemolysis होइन है, 45 to 80 हुन्छ। एएफबी भनेको त अब यस्तो क्वेसनहरूमा टाइम वेस्ट नगरौँ। Acid fast bacilli. Most common media for bacteria, ब्याक्टेरियाको लागि मोस्ट कमन मिडिया के होला? Most common media for bacteria के हुन्छ? ब्लड अगार हो त, हामी न्युट्रिएन्ट अगार मोस्ट कमनली युज गर्छौँ है त। सो म्याककन्की अगारले केलाई डिफ्रेन्सिएट गर्छ? ग्राम पोजिटिभ ग्राम नेगेटिभलाई डिटेक्ट गर्छ कि ल्याक्टोज फर्मेन्टर हो कि नन मोटाइल मोटाइल हो कि टिबी हो? Very good, we go for lactose fermenter. Gram positive cocci in cluster भन्यो भने gram positive cocci in chain हुन्छ, एउटा चेनमा हुन्छ, अर्को क्लस्टर हुन्छ। चेनमा छ भने कुन त? क्लस्टर भन्यो भने ग्रेप लाइक भन्ने बुझ्नुपर्छ। क्लस्टर भन्यो भने जहिले पनि स्टाफाइलोकोकस र स्ट्रेप्टोकोकस चाहिँ जहिले पनि चेनमा हुन्छ है त। अटोक्लेभको टेम्परेचर कति हुनुपर्छ? यो त एकदमै इजी क्वेसन भयो। 121 नबिर्सनु कहिले पनि। अटोक्लेभको जहिले पनि 121, यो धेरै पटक सोधिरहने है त, यो 121 भनेर सोधिरहन्छ। पोर बनाउने कुन होला? 1 to 1 भनेर याद गर्ने। Which organism forms pore? ब्यासिलसले गर्छन् है त। एचआइभीको विन्डो पिरियड कति हुन्छ? यो हाम्रो एचएको भाइ बहिनीलाई भन्नु त, एचआइभीको विन्डो पिरियड कति हुन्छ होला? 12 हप्तासम्म हुनसक्छ। Parasite, malarial parasite seen in thick smear. हामी थिक स्मियर र थिन स्मियर युज गर्छौँ होइन। सो थिक स्मियर के को लागि युज गरिन्छ, थिन स्मियर के को लागि युज गरिन्छ? थिक स्मियरको काम भनेको प्यारासाइट डिटेक्सन मात्रै हो। थिन स्मियरले चाहिँ तपाईँको स्पेसिस आइडेन्टिफिकेसनमा हेल्प गर्छ। ल, म्यास्टिगोफ्लोरामा के के पर्छ? फ्ल्याजिलेट्सहरू पर्छ है त, फ्ल्याजिलेट्सहरू पर्छ। ग्राम स्टेनको मोडर्नको रूपमा केलाई युज गरिन्छ? एनिवान? यो ग्राम स्टेन कसैले गर्नुभएको छ भने पहिल्यै थाहा हुन्छ, आयोडिन हामी युज गर्छौँ। Okay, C reactive protein is marker for, this is very very important. ल, यसको एन्सर भनौँ त, क्लिनिकल पनि गयो यो चाहिँ। C reactive protein is marker for what? Inflammation. त्यही भएर एकदम रियाक्टिभ, सी रियाक्टिभ प्रोटिन एकदमै स्पेसिफिक हुन्छ है त, better than other. Most fungal stain, यो त यो हामीले पनि जान्नुपर्छ। ल, फङ्गल स्टेन चाहिँ मोस्ट कमन फङ्गल स्टेन कुन हो? केओएच, हामी जेनरली केओएच स्टेन गर्छौँ है त। HbA1c indicates blood glucose level of how much? ल, यो सोधिएको क्वेसन हो। एचबिए1सीले 3 महिने सुगर जाँच भन्छ हामी यसलाई, यो त जानेको क्वेसन हो। यस्तो क्वेसनहरू पनि बिगार्न थाल्यो भने चाहिँ कहिल्यै नाम निस्किँदैन है त, 3 मन्थ्स हो। एपिटिटीले चाहिँ कुन पाथवे? पिटी जहिले पनि आउट आउट हुन्छ भनेर सम्झिने। आउट पिटी खेल्न हामी बाहिर जान्छौँ, त्यही भएर एक्सट्रेन्सिक पाथवे सम्झिने
सक्छ यो मोबाइल त यो नौ चार्ज सक्छ।
है त पिटी। अब एपिटिटी चाहिँ, एपिटिटीले चाहिँ जहिले पनि इन्ट्रेन्सिक हेर्छ है त। पिटी बाहिर हुन्छ भनेर सम्झिँदा भइसकेपछि एकदम सजिलो भइहाल्छ है त। ल, you guys have written very good. अब ल, यसको एन्सर भनौँ त, अब त थाहा पाइहाल नि। पिटीले कुन पाथवे हेर्छ? एक्सट्रेन्सिक, इन्ट्रेन्सिक कुन? अब यति भइसकेपछि त ओके, एक्सट्रेन्सिक, भेरी गुड। अब अलमोस्ट लास्टतिर गयौँ। फ्याक्टर इन्डिपेन्डेन्ट अफ लिभर, अघिकै क्वेसन। ल, Factor independent of liver भने लिभरमा नबन्ने फ्याक्टर कुन हो त? त्यही कुरा एउटै क्वेसनलाई दुईपल्ट घुमाएर राख्यो है त। फ्याक्टर 8, किनकि यो लिभरमा बन्दैन। Enterobius vermicularis is detected. Is Enterobius vermicularis diagnosis के हुन्छ ल? कुन मेथडबाट गरिन्छ? यो ल्याबको लागि क्वेसन हो। अलमोस्ट लास्ट क्वेसनमा छौँ हामी। स्कच टेप मेथड ल, भेरी गुड गाइस।